आज माघ महिनाको 3 गते। आजकै दिन श्री स्वस्थानी व्रतकथा प्रारम्भ भएको छ। हरेक वर्ष माघ महिनाको पहिलो पूर्णिमामा स्वस्थानी व्रतकथा प्रारम्भ हुने गर्छ। स्वस्थानी व्रतकथा प्रारम्भ भएसँगै आजको दिन काठमाडौँ महानगरपालिकामा पर्ने शङ्खरापुर साली नदीमा मेला लाग्ने गर्छ। यो धार्मिक मेलामा हिन्दू धर्मावलम्बीहरूको एक महिना लामो पूजा हुन्छ। पूजा पुष शुक्ल पूर्णिमाबाट सुरु भएर एक महिनापछि माघ शुक्ल पूर्णिमामा समाप्त हुन्छ। विशेष गरी हिन्दू विवाहित महिलाहरूले पुरै महिना व्रत बसेर यो पर्व मनाउने गर्छन्। स्वस्थानी देवीको पूजा गरे मनोकामना पूरा हुने जनविश्वास छ। श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिका उपाध्यक्ष जीवन मानसिंह भन्छन्, पौराणिक कालमा यस स्थलमा स्वयं पार्वतीले शिवलाई पतिको रूपमा पाओस् भनेर स्वस्थानीको व्रत बस्नुभएको थियो, जुन एक सालमा पूरा भयो र ब्रह्माले पार्वतीलाई व्रत बसेको र कुनै पनि साक्षी नराखेको भनेर सोधे। पार्वतीले माधव नारायणलाई साक्षी राखी व्रत बसेको बताइन्। यसरी पार्वतीले शिवजीलाई पतिको रूपमा पाएको किंवदन्ती छ। यस मन्दिरमा अप्सराहरू पनि नुहाउन आउने मान्यता रहेको उनी बताउँछन्।
पौराणिक कालमा यस स्थानमा स्वयं पार्वतीले शिवपति पाओस् भनेर माधव नारायण स्वस्थानीको व्रत बसेको थियो, जुन एक साल उहाँको व्रत पुरा भएन। त्यसपछि उहाँले ब्रह्माजीलाई सोद्धाखेरि के भयो भन्दाखेरि तपाईँले कुनै पनि साक्षी राखेन भन्दाखेरि उहाँले माघ महिना परेर माधव नारायण साक्षी राखेर व्रत बसिसकेपछि उहाँले चाहिँ नि पार्वती माले चाहिँ नि शिवजीलाई पतिको रूपमा पाउनुभएको थियो भने किंवदन्ती थियो। यस क्षेत्रमा साली नदीमा अप्सराहरू नुहाउने।
बिहानै साँखुको साली नदीमा हजारौं महिला तथा युवती पवित्र स्नान गर्न पुगेका थिए। साली नदीलाई स्वस्थानी कथामा उल्लेख गरेको हुनाले यो नदी भक्तजनहरूको प्रमुख पवित्र स्थल भएको छ। श्री स्वस्थानी मन्दिरका पुजारी मधुसूदन ढुङ्गाना भन्छन्, व्रत बसे सबै इच्छा पूरा हुने र साली नदीमा नुहाए सबै पाप दुःख कष्ट हरण हुन्छ। उनी थप्छन्, यो ठाउँ सबैले मोक्ष प्राप्ति गरेको ठाउँ हो। जस्तै नवराजले व्रत बसेर राजा हुनुभयो, चन्द्रावती व्रत बसेर पुण्यावती हुनुभयो, पार्वती माताले व्रत बसेर शिव जस्तो स्वामी प्राप्त गर्नुभयो।
र यो ठाउँ अति पवित्र छ, किनकि हाम्रो श्री स्वस्थानीमा वर्णन गरे अनुसार टाढा स्वर्गदेखि अप्सराहरू आएर व्रत बस्नु भएको छ, देवताहरू यहाँ तपस्या गर्न आउनुभएको छ। जस्तै नवराजले यहाँ व्रत बसेर राजा हुनुभयो, चन्द्रावती व्रत बसेर पुण्यावती हुनुभयो, पार्वती माताले व्रत बसेर शिव जस्तो स्वामी, सबै गुणले युक्त भएको स्वामी प्राप्त गर्नुभयो। त्यसैले मान्छेको जे इच्छा छ, चाहना छ, जो कामना छ, त्यो सबै पुरा गर्ने साक्षात भगवान भनेको श्री स्वस्थानी माता हुनुहुन्छ र साली नदीको माधव नारायण भगवान हुनुहुन्छ, साली नदी गङ्गाजी हुनुहुन्छ। त्यसैले सबै पाप दुःख कष्ट हरण गरिदिने साली नदी गङ्गाको पनि धेरै ठुलो महत्त्व छ।
यो मन्दिरमा कति भयो तपाईँ पुजारी पूजा गर्दै आउनुभएको, पुजारी बस्नुभएको?
हजुर, म 48 सालदेखि, 48 सालमा यो जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घ भन्ने संस्थाले कोटी होम यज्ञ सम्पन्न गर्यो। त्यो बेलादेखि 12 महिना 12 काले अखण्ड दीप प्रज्वलन भइरहेको छ। 60 सालमा फेरि कोटी होम यज्ञ सम्पन्न भयो। त्यो बखतमा श्री स्वस्थानी माताको मन्दिर निर्माण सम्पन्न भयो र उनै श्री स्वस्थानी माताको हामीले सेवा गरिरहेका छौँ।
अहिले अघिल्लो वर्षभन्दा अलिकति पातलो मात्रामा भक्तजनहरू देखिन्छन्।
हजुर।
तपाईँ वर्षौँदेखि यहीँ हुनुहुन्छ, के फरक पाउनुभयो अघिल्लो वर्ष र अहिल्लो वर्षमा?
होइन, अघिल्लो वर्षमा भन्दा हजुरको मैले देखे अनुसार यो वर्ष आजको दिनमा गत वर्षभन्दा धेरै भक्तजन हुनुहुन्छ हजुर, कम हुनुहुन्न, झन् बढ्नु भएको छ, उल्लेख्य सहभागिता छ हजुर।
अहिले मेला व्यवस्थापनमा यहाँभित्र हुने व्यवस्थापन समितिले गर्ने कामहरूमा तपाईँलाई असहजता भएको अथवा तपाईँले चाहिँ सुधार्नुपर्ने यो चिज छ, हाम्रो कमजोरी नै हो यो चिज, अथवा हामीले पहिलाको वर्षभन्दा अहिले यो वर्ष यो व्यवस्थापन बढी गरेका छौँ भन्ने कुराहरू केही छ?
हजुर, यसमा यो जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घले त उही बेलादेखि 48 सालदेखि नै धार्मिक कार्यक्रमहरू गर्दै गर्दै आएको छ। साथै हाम्रो तल सुधार समिति साली नदी माधव नारायण व्रत श्री सत्यनारायण व्रत सुधार सेवा समिति जो छन् उहाँहरूले पनि श्री माधव नारायण भगवानको मन्दिर निर्माण गर्न लाग्नु भएको छ। यसमा हामीहरू सबैको साथको आवश्यकता पनि छ र क्रमिक रूपमा साली नदीमा विकास निर्माणहरू, साली नदीको मुहार फेरिँदै गएको छ। यसमा चाहिँ धेरै हामीलाई खुसी लागेको छ। र अहिले चाहिँ यो कोभिडको अलिकति केही समस्याले गर्दाखेरि यो सम्पूर्ण भक्तजनहरूले चाहिँ मास्क अनिवार्य लगाएर आइदिएदेखि अझ धेरै राम्रो हुन्थ्यो। त्यो चाहिँ धेरै व्यक्तिहरूमा कमी देखिएको छ।
देश विदेशबाट तपाईँलाई हेरेर बस्नुभएका श्रद्धालु भक्तजनहरूलाई के सन्देश दिन चाहनुहुन्छ र यहाँ आउनुभन्दा अगाडि पूर्व तयारी के गर्नलाई सल्लाह दिनुहुन्छ र मेला सम्बन्धी के जानकारी दिन चाहनुहुन्छ?
साली नदीमा कठोर व्रत बसेर देवताहरूले त पुण्य प्राप्त गर्नुभएको थियो भने हामी मानव हौँ, हामीले पनि साली नदीमा आउनलाई अनेक प्रकारका दुःख कष्टहरू समस्याहरू हुन सक्छ। तर पनि अहिलेको परिस्थितिमा मापदण्डहरू अपनाएर आफू सुरक्षित साथ साली नदीमा आएर भगवानको दर्शन गरेर भिडभाड नगरिकन भक्तजनहरूलाई स्वस्थानी माता, माधव नारायण, साली नदी, गङ्गा साथै सबै देवी देवताहरूको दर्शन गरेर र विशेष हाम्रा वज्रयोगिनी माता हुनुहुन्छ, नारायणेश्वर महादेव हुनुहुन्छ, गोलमादेवी माता हुनुहुन्छ, उहाँ सबै देवी देवताहरूको दर्शन गरेर सजिलोको साथ जानुहुन अनुरोध गर्दछु।
अन्तमा यो माधव नारायण भन्ने जुन शब्द छ नि, यो शब्दलाई कसरी व्याख्या गर्नुहुन्छ?
माधव नारायण भगवानका 12वटा नाम छ, महिनै पछि विविध नामहरू हुन्छन्, तर माघ महिनाको नारायणको नाम हो माधव नारायण। त्यसैले स्वयं माधव नारायण भगवानले पनि श्री स्वस्थानी माताको व्रत बस्नु भएको छ। त्यसैले माधव नारायण भगवानको संसर्गमा श्री स्वस्थानी माताको व्रत हुने भएको हुनाले सबै भक्तजनहरूले माधव नारायण माधव नारायण भनेर माधव नारायण भगवानको नाम उच्चारण गर्नुहुन्छ, श्री स्वस्थानी माताको नाम उच्चारण गर्नुहुन्छ।
यो महिला सँगसँगै पुरुषले पनि व्रत बसेको देख्यौँ हामीले। पुरुष साथीहरूले व्रत बस्नुको कारण र व्रतबाट पाउने लाभहरू विषयमा अनि अलिकति भनिदिनु न।
हजुर, किनकि महिला र पुरुष दुवै मानव हुन्, त्यसैले यसमा भेद त केही पनि छैन। पुरुषका पनि इच्छा चाहना आकाङ्क्षाहरू हुन्छ, त्यो पूर्तिको लागि व्रत बस्नुहुन्छ। महिलाका पनि इच्छा आकाङ्क्षा।
यसमा किंवदन्ती चाहिँ के छ? किंवदन्ती के छ?
यसमा परापूर्वकालदेखि नै जस्तै विष्णु भगवान्ले नि त व्रत बस्नु भएको छ। नवराजले व्रत बस्नुभयो, नवराजले व्रत बसेर राज्य प्राप्त गर्नुभयो। त्यसै गरेर पहिलाका ऋषिमुनिहरूले आएर यहाँ व्रत बस्नुभयो र उहाँहरूले सुख पाउनुभयो। त्यसैले इच्छा अनुसारको फल प्राप्त गर्नको लागि नर अथवा नारी दुवैको समान अधिकार छ। सबैले बस्दाखेरि जो जोको जुन इच्छा छ त्यो अवश्य पनि पूर्ति हुन्छ।
विशेष गरी यो साली नदी मन्दिरमा, यो परिसरमा विशेष गरी कुन कुन देवी देवताहरूको पूजा आराधना हुन्छ?
विशेष गरेर साली नदी जुन नदीकै नामले प्रख्यात छन्, त्यसैले परम पवित्र भनेको साली नदी हुन्, गङ्गा हुन्। त्यसैले गङ्गाको महत्त्व बताएर साध्यै छैन। र त्यसका साथसाथै स्वस्थानीमा वर्णित जो जति देवी देवताहरू हुनुहुन्छ, जस्तै चन्द्रावती, नवराज, हरिहर, बासुकी, त्यसै गरेर भगवान नारायण, त्यसै गरेर नाग नागिनी, गोमा, यी सबै यहीँ वरिपरि सबै देवी देवताको रक्षक भएर सबैको उपासना गरेर बस्नुभएको छ। त्यसकारण साली नदी आउँदाखेरि यी सबै देवी देवताको दर्शन अवश्य पनि गर्नु।
स्वस्थानी व्रतकथा देवता र देवीहरूको हिन्दू कथा हो, जसको एक महिनाको लागि हरेक दिन 31 अध्यायहरू समावेश हुन्छन्। नेपालको हरेक घर घरमा 31औं पूर्णिमासम्म हरेक रात कथाको एक अध्याय पढाइन्छ। नेपालमा हिन्दूहरूले देवी स्वस्थानीको पूजा गर्ने र उनको बारेमा कथा पढ्दा धेरै हिन्दू भक्तहरूले एक महिनाको लागि उपवास बस्छन् र माधव नारायणको पूजा गर्छन्। भक्तजन र व्रतालुहरूले साँझमा भने शिवजीको आराधना र भजन कीर्तन पनि गर्ने गर्छन्। व्रतको अन्तिम दिन अश्वमेघ यज्ञबाट पर्वको समापन गरिन्छ। अन्य स्थानको मेलाभन्दा यस मेलाको पानी सफा देखिन्थ्यो। यस विषयमा हामीले श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिका उपाध्यक्ष जीवनमान सिंहलाई सोधेका थियौँ। उनी भन्छन्,
यो एक प्रकार के भन्दा कि हामी सङ्ग्रामपुरवासीहरूको र त्यसका आसपासका दाजुभाइहरूको योगदान पनि हो। हामीले साली नदीमा चाहिँ फोहोर दूषित नहोस् भनेर हामी समय समय गएर निरीक्षण पनि गर्छौँ, परे हामीले चेतावनी पनि दिएका छौँ अनि सुझाव पनि दिने, सहयोग पनि गर्ने। त्यसकारण यो खोलामा चाहिँ दूषित नमिसाइदियो भने हामी बारम्बार गर्छौँ। अनि स्थानीय निकायले पनि, नगरपालिकाले पनि बारम्बार निरीक्षण गरी हामी उहाँहरूलाई सहयोग पनि गरिरहेका छौँ। उहाँहरूले मिसाएको देखियो भने हामीले गाली पनि गरेका छौँ। त्यसको निम्ति विकल्प खोज्नको निम्ति हामीले नगरपालिकालाई गुहारेका पनि छौँ। हामी मूल समितिले पनि त्यो केही पहल गर्छौँ, गरिरहेका छौँ, पछि पनि गर्नेछौँ हामी।
यो मेला आयोजना गर्दै आउनु भएको छ वर्षौँदेखि होइन, त्यो मेला आयोजना गर्ने क्रममा चुनौतीहरू के के रहेछन् त व्यवस्थापनको लागि?
व्यवस्थापन गर्ने चुनौती भन्दा पनि यस विगत वर्ष यस वर्ष सबभन्दा ठुलो कुरो चुनौती कोभिडकै हो।
अरू चुनौती हामीले देखेका छैनौँ। कोभिडलाई कसरी हामीले झारौँ अथवा निर्मूल पारौँ भन्ने उद्देश्य मात्र छौँ हाम्रो। किन भन्दाखेरि यो सदियौँदेखि चलिआएको यो मेला हो। त्यसका निम्ति हामीले यसको लागि हामीले सकेसम्म विभिन्न खालका अपनाएर चाहिँ नि हामीले लगिराखेका छौँ।
श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिका अध्यक्ष मिजेन्द्र काजी श्रेष्ठ भन्छन्, अहिलेको मन्दिरको मूर्ति 427 वर्ष पुरानो हो। योभन्दा पहिले मूर्ति तुलसीको काठको थियो र त्योभन्दा पनि अगाडि चन्दनको काठबाट बनाइएको थियो।
यो मूर्ति जुन बनाएको थियो, यो अहिलेको मूर्ति त्यो पनि 427 वर्ष पुरानो हो भने हामीले थाहा पाएसम्म, हामीले बुझेसम्म यो धलोटको मूर्ति, सुनौलो मूर्ति भन्दा पनि पहिला तुलसीको काठको मूर्ति बनेको थियो, त्योभन्दा पहिला चन्दनको काठको मूर्ति बनेको थियो। भनेपछि यो हजारौँ वर्ष पहिलादेखि सनातनिक रूपमा यो व्रत चाहिँ चलिआएको छ।
अध्यक्ष श्रेष्ठ थप्छन्, निर्माणाधीन माधव नारायणको मन्दिरको लागत 4 करोडभन्दा माथि छ। माधव नारायण मन्दिर साली नदी परिसरमा निर्माणाधीन अवस्थामा छ।
अहिले पृष्ठभूमिमा रहेको हामीले तपाईँलाई अघि नै भनेअनुसार माधव नारायणको मूल मन्दिर हामीले यहाँ निर्माण गरिरहेका छौँ। यो निर्माण क्रममा हामीहरूले यो एक त भूकम्पीय क्षेत्र दृष्टिकोणले र अर्को चाहिँ साली नदीको छेउ रहेको कारणले गर्दाखेरि हामीहरूले सबभन्दा यो जमिन सतहबाट करिब करिब 40 फिट तलबाट हामीहरूले चाहिँ निर्माण क्रममा आएका छौँ र 13 फिट पाइलिङ, 16वटा पाइलिङ गरेका छौँ र त्यसमाथि हामीले 2.5 फिटको ऱ्याफ्ट ढलान गरेका छौँ। त्यसपछि 14 इन्चीको चारैतर्फ 20 बाई 20 फिटको चाहिँ सेरवाल ढलान र भित्रपट्टि हामीहरूले 10 इन्चीको सेरवाल ढलान गरेर हामी अहिलेसम्म यहाँ माथि आएका छौँ भने यसमाथि हामीहरूले पूर्ण रूपमा काठै काठले काष्ठकलाले भरिएको चाहिँ मन्दिर निर्माण गर्नेछौँ र यो मन्दिरको लागत अहिलेसम्मको लागत 4 करोडभन्दा माथि छ र यसमा चाहिँ हामीले, मैले अघि नै पनि भने, भक्तजनहरूको श्रद्धाले जुन यहाँ सहयोग गर्नुभएको छ त्यो चाहिँ एक एक पैसा सदुपयोग चाहिँ हामी गर्नेछौँ।
कोभिड-19 का कारण विशेष सुरक्षा मापदण्ड अपनाएर व्रतालुहरूलाई राखिएको अध्यक्ष श्रेष्ठ बताउँछन्।
एक महिनाको अवधिसम्मै व्रतालुहरू बस्ने गर्नुहुन्छ यहाँ। यो वर्ष भने कतिजना व्रतालु राख्नु भएको छ यहाँ?
होइन, यो वर्ष यो चाहिँ हामीहरूले सीमित सङ्ख्या तोकेर चाहिँ व्रत राखेका छौँ र यो वर्ष चाहिँ 125 जना मात्रै व्रतालु छन् जम्मा जम्मी गरेर।
अनि यो कोभिड सङ्क्रमणको बेलामा सङ्क्रमण सम्बन्धी सुरक्षालाई के के अपनाउनु भएको छ मापदण्डहरू?
हामीले व्रतालुहरूलाई उमेरको हद तोकेका छौँ 16 वर्षदेखि 60 वर्षसम्म र पूर्ण खोप लगाएको हुनुपर्ने, दीर्घरोगी हुन नहुने अनि उहाँहरूको चाहिँ निमोनिया छ छैन भनेर जाँचेर मात्रै र एन्टिजेन परीक्षण गरेर मात्रै हामीले व्रत राखेका हौँ।
हामीले एक पुरुष व्रतालु गणेशमान श्रेष्ठसँग व्रतका विषयमा केही जिज्ञासा राखेका थियौँ। उनी भन्छन्,
मेरो गणेशमान श्रेष्ठ स्यार्बा, म हाम्रो सावा खलकको नायो भने हामीले चाहिँ एउटा चाहिँ छ 7 जना हामी मान्छे हुन्छ। हामी 7 जनामा चाहिँ 6 जनाले शङ्ख बजाउनुहुन्छ, म चाहिँ नि 300 बजाउनुहुन्छ। त्यो भयो। अब तपाईँको अरू
अनि यो छोरा मान्छे व्रत बस्ने कहिलेदेखि सुरु भयो, यसको चाहिँ केसँग सम्बन्धित छ?
अब यो छोरा मान्छे तपाईँको चाहिँ यसरी चाहिँ हो कि परपूर्व हाम्रो बाजेदेखि नै बसिरहेको छन् होइन। अब हामी पनि चाहिँ सावा गर्नुभयो भने देउताको सँगसँगै जाने भयो।
देउताको सँगसँगै जाने भएको हुनाले
सप्तऋषि हामीलाई अब सप्तऋषि पनि भन्छ हामीलाई, हाम्रो 7 जनालाई सप्तऋषि पनि भन्ने चाहिँ हामीलाई चाहिँ चलन छ हामीलाई 7 जनालाई। अब हामी चाहिँ नि देउताको मात्रै चाकरी गर्ने हो धेरै जसो चाहिँ हाम्रो चाहिँ। अब छोरा मान्छे अर्को चाहिँ हुन्छ कि तपाईँको चाहिँ नि जुन सेर हाला जाने त्यो पानी थाप्ने हुन्छ कि पानी जल थाप्ने हुन्छ, तिनीहरू पनि तपाईँको यो छोरी मान्छे जस्तै भयो अथवा चाहिँ कसैको बिहे गर्नेहरूको हुन्छ, कसैको सम्पत्तिको चाहिँ हुन्छ, आफूलाई मनको चाहिँ हुन्छ नि होइन। त्यो चाहिँ तपाईँको चाहिँ हरेकको चाहिँ आफ्नो चाहिँ कसैको चाहिँ सन्तानको लागि पनि बसेको हुन्छ, कसैको एउटा चाहिँ मान्छे चाहिँ अब हरेक चाहिँ हजुर,
कति समय बस्नुहुन्छ व्रत? व्रत कति समय बस्नुहुन्छ?
यो त एक महिना, पुरै बसेपछि यो छुट्नु हुँदैन, पुरै बस्छ।
एक महिना सँगै बस्नुहुन्छ?
अनि परदेशी जाने चलन पनि छ हाम्रो।
कहाँ भन्नुभयो?
परदेशी चाहिँ जाने चलन पनि छ यो।
त्यो चलन कस्तो?
अब यो चाहिँ हामी त्यो भगवान्लाई चाहिँ अनिवार्य चाहिँ लानै पर्ने, तपाईँको पशुपति गइन्छ।
हजुर।
यो 15 दिनपछि ठ्याक्कै हामी पशुपति पुग्छ।
हजुर।
एक रात त्यहाँ बसिन्छ तपाईँको। त्यसपछि त्यहाँबाट चाहिँ हामी नारायण देव दरबारको छेउछाउ घुम्दै घुम्दै फर्किन पुगिन्छ, त्यहाँ एक रात बसिन्छ। भोलिपल्ट त्यहाँको नित्य पूजा सकेर भोलिपल्ट फर्किन्छ हामी। अनि तपाईँको पनौती नै जान्छ। आज गइन्छ पनौती, नित्य पूजा गरेछ भोलि फर्किन्छ पनौती। अनि एक दिन चाहिँ तपाईँको चाङ्गु जाने छ हाम्रो त्यो चाङ्गु नारायण।
यो देउतालाई प्रदेश लाने भन्छ।
प्रदेश लाने भन्छ।
अब उहाँको दाजुभाइ अथवा चाहिँ भगवान्को चाहिँ त्यो अनिवार्य भेट्नै पर्ने, जानै पर्ने।
चाङ्गु नारायण पछि?
अनि चाङ्गु नारायण पछि हाम्रो अब यही पूर्णिमा चाहिँ साङ्गे हुन्छन्।
करिब करिब 30 दिनको पुरा हुन्छ त्यो।
पुरा हुन्छन्।
त्यो तपाईँ पनि महिलाहरू जस्तै र महिलाहरू जत्तिकै कठोर व्रत नै बस्नुहुन्छ?
बस्नुहुन्छ, तर के छ भने महिलाहरूको चाहिँ अहिले हरेक कुरा चाहिँ उहाँहरूको चाहिँ पूजाआजा फुलदेखि लिएर अथवा चाहिँ तपाईँको चाहिँ धुप बत्ती होइन, हरेक कुरा सबै जोडेर राखेको हुन्छ भने हाम्रो पुरुषको लागि चाहिँ त्यो चाहिँ राख्ने गरेको छैन। हाम्रो चाहिँ अक्षता अथवा चाहिँ धुपबत्ती चाहिँ अलिअलि हुन्छन्। त्यति चाहिँ हामीले चाहिँ सहिलो भनौँ न, त्यो परपूर्वदेखि हामी केटा मान्छेले चाहिने भनेर भन्छौँ।
महिलाहरू चाहिँ पहिले फुल सबै टिपेर राख्नुपर्छ।
उहाँले चाहिँ धेरै खोजेर राखेको हुन्छ हरेक कुरा चाहिँ। नित्य पूजा भनेपछि जस्तै चाहिँ हरेक कुरा सबै जे जे पूजा सामान
चाहिँ तपाईँहरूको पछि ल्याउन पनि पाइन्छ?
हाम्रो साङ्गेको दिनमा चाहिँ चाहिन्छ त्यसो सकेसम्म चाहिँ सबै कुरा।
ए, अरू बेला चाहिँदैन?
अरू बेलामा हामीले चाहिन्छ, तर चामल अथवा चाहिँ दक्षिणा अलिअलि चाहिन्छ। केटी मान्छे जस्तो केटा मान्छेले चाहिँ नि चाहिँदैन।
अनि तपाईँहरूले छुन मिल्छ कि मिल्दैन अरू व्रत बसेका छोरी मान्छेहरूलाई?
ए, छुनुहुन्छ नि हाम्रो। छुनुहुन्छ, तर
तपाईँलाई चाहिँ मैले छुन हुन्छ कि हुँदैन?
छुनुहुन्छ। अनि के छ भने तपाईँको श्रीमान श्रीमती भए चाहिँ छुनु हुँदैन हाम्रो अहिले चाहिँ।
श्रीमान श्रीमती भए छुनु हुँदैन?
बसेको भए पनि एउटै सुकुलमै बस्नु हुँदैन अरे। केही बस्यो भने हामी यो चोखो पानी लिने चलन छ, त्यो चलन लिनुपर्छ। श्रीमान श्रीमती एउटै सुकुलमा, एउटै चाहिँ काठमा अथवा पलङमा सुत्नु बस्नु कुनै चाहिँ हुनै हुँदैन। छुनै हुँदैन भनेपछि तपाईँको बस्ने चान्सै भएन।
धन्यवाद।
हजुर। हस्।
त्यस्तै महिला व्रतालुहरूको पनि व्रतको विषयमा के मान्यता छ त भनेर हामीले केही कुराकानी गरेका थियौँ।
मलाई नाम भनिदिनु न तपाईँको।
भीमा श्रेष्ठ।
घर चाहिँ कहाँ तपाईँको?
मेरो फर्पिङ।
ए, अनि प्रत्येक वर्ष यहाँ आएर व्रत बस्ने गर्नुहुन्छ?
यही फर्स्ट टाइम हो।
ए, कसरी प्रेरित हुनुभयो यहाँ आएर व्रत बस्नलाई? कसैको कोही आउनुभएको थियो पहिला अथवा केही सुनेर अथवा?
यहाँ बसेपछि सबैको मनोकामना पुरा हुन्छ, मन आनन्द हुन्छ भनेर हो।
ए, अनि एक महिना पुरै व्रत बस्नुपर्छ है? के छ व्रतको विधि, के छ, के के छ, के के गर्नुपर्छ, एक महिनाभरिको विधि के थाहा छ तपाईँलाई त्यो बारे?
त्यही विधि भनेको अब बेलुका एक छाक मात्र खानुहुन्छ, दिनभरि केही खानु भएन। अब नित्य पूजा हुन्छ, नित्य पूजा भएसम्म पनि हामी दिनभरि बस्नै पर्छ। अनि बेलुका त्यो पूजासुजा सकेर बेलुका जाने टाइममा मात्र हामी अनि आफ्नो रुममा जाने हो।
अनि तपाईँलाई बस्ने व्यवस्था मन्दिर व्यवस्थापनले के गरेको छ अहिले?
व्यवस्था भनेको रुम त आफू आफूले खोज्ने हो, तर अहिले पहिले जस्तो चाहिँ अब दाउराहरू घरैबाट बोकेर आउनुपर्ने, के सुकुलहरू घरैबाट ल्याउनु पर्ने त्यस्तो चाहिँ छैन।
अनि यो व्रत बस्दै गर्दाखेरि तपाईँ लगायत अब तपाईँ त अब यो वर्ष व्रत बसेर जानुहुन्छ, अब आउने अर्को वर्ष आउनेहरूलाई व्यवस्थापन गर्नको लागि मन्दिर व्यवस्थापन समितिले के चाहिँ गर्दै हुन्थ्यो, यो चाहिँ हेर्दै हुन्थ्यो भन्ने के चाहिँ?
व्यवस्थापन अलिकति अब सबै त अरू त राम्रै छ, त्यसो नराम्रो भन्न मिल्दैन। अलिकति कहिलेकाहीँ अब त्यो बस्दाखेरि अलिक चिसो लाग्छ होइन, अलिकति मागिरहनु छैन जस्तो, कहाँ भन्नु कहाँ भन्नु, अलिक अलमल्ल पर्छ। हामीले सिकेको छ, अब आउने मान्छेहरूलाई चाहिँ त्यो चाहिँ अलिकति मजाले त्यो पराली भए पनि मजाले चाहिँ त्यो चिसो नआउने गरेर चाहिँ त्यो भइदियो भए चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू त अब भगवान्को आउँदा यस्तै त हो।
मेलामा आएका केही भक्तजनहरूसँग हामीले कुराकानी गरेका थियौँ। उनीहरू यसो भन्छन्।
तपाईँको नाम भनिदिनु न मलाई।
मेरो नाम सरू थापा, सरू थापा पण्डित।
कहाँबाट आउनुभयो तपाईँ यहाँ?
म यहीँ नजिकै सलमुटारबाट आएको हुँ।
तपाईँ व्रत बस्नु भएको छ आज?
होइन, आजको दिन चाहिँ व्रत नै हो। आज पुण्य पनि खास दिन भएको भएर व्रत बसेको छु।
अनि यो साली नदीको बारेमा के के थाहा छ तपाईँलाई?
खासै यसको धेरै कुराहरू भन्दा पनि स्वस्थानी पढ्दाखेरि थाहा पाएको अनुसारले चाहिँ माता पार्वतीले चाहिँ व्रत बसेर शिवजी प्राप्त गर्नुभएको थियो होइन। अनि गोमा बामनीले पनि आफ्नो छोराको लागि भनेर धेरै व्रत बसेर चाहिँ के अरे छोरालाई पनि चाँडै आओस् भनेर प्रार्थना गर्नुभएको थियो। हरेक कुरा चाहिँ यहाँबाट प्राप्त हुन्छ भन्ने पनि एउटा आस्था र विश्वास चाहिँ छ।
तपाईँ वर्षमा एकचोटि आउनुहुन्छ यहाँ?
हजुर, वर्षमा एकचोटि होइन, दुई तिनचोटि नै आइन्छ, नजिकै भएर पनि।
अनि अघिल्लो वर्षभन्दा यहाँ अलिकति भिड कम भएको हो कि के देख्नुभयो अहिले? अघिल्लो वर्षभन्दा फरक चाहिँ के देख्नुभयो मेलामा?
हजुर, हजुर, अब यो कोभिडको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ अब कमै पनि देखिरहेछ। अब यस्तै भएको पनि राम्रो हो, थोरै थोरै गरेर दर्शन गर्न आउँदा पनि हुन्छ। अघिल्लो वर्ष त यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन थियो। अब अहिले चाहिँ नि जस कोभिडको कारणले गर्दा थोरै मान्छेहरू देखेको छौँ।
एउटा भक्तजनको हिसाबले यो मन्दिर व्यवस्थापनले के कुरा चाहिँ अलिक सहज बनाइदिए हुन्थ्यो, यहाँ यस्तो समस्या छ भन्ने तपाईँले के देख्नु भएको छ यो मेलामा?
खासै अब उहाँहरूले आफ्नो योजना अनुसारले गरिरहनु भएको छ, त्यसको लागि त सबै राम्रै छ होइन। अब सहजको लागि भन्नुपर्दा चाहिँ अब कपडाहरू फेर्ने ठाउँहरू यताउता अब हामीलाई पनि अलिकति केटी मान्छेहरूलाई अलिकति अप्ठ्यारो फिल हुन्छ नि त, हो त्यसको लागि चाहिँ अलिकति सहज गरिदियो भने सजिलो होला जस्तो लाग्छ।
आमा, हजुरको नाम भनिदिनु न मलाई।
अम्बिका रेग्मी।
कहाँबाट आउनुभयो?
धापासीबाट।
अनि प्रत्येक वर्ष आउने गर्नुहुन्छ मेलामा?
हजुर आइन्छ, पोहोर आइएन, अहिले आइयो।
ए, अनि यो मेला सम्बन्धी किंवदन्ती के थाहा छ तपाईँलाई?
खै भगवान्ले रक्षा गर्नुहुन्छ भनेर आउने, के थाहा आउने बाबु।
अनि पोहोरको भन्दा अहिले अलिकति मान्छे कम देखिन्छ नि?
अहिले कम, पोहोर नै आइन बाबु, म जुठो थिएँ, पर धेरै थिएँ, अहिले छैन मान्छे।
ए, अनि मन्दिर व्यवस्थापनलाई चाहिँ के गरिदियो हुन्थ्यो? एउटा चाहिँ हामीलाई यो भक्तजनहरूलाई अप्ठ्यारो यो हुन्छ, के गरिदियो, के भन्न चाहनुहुन्छ मन्दिर?
मन्दिर व्यवस्थित राम्रो गरिदियो हुन्थ्यो, अब सबै आएका जनताले सबैले सहयोग गरिदियो हुन्थ्यो भन्छु म, त्यही हो।